ओइ, तैँले त मैले बुढो लुकाएँ भनेर भन्दै हिँड्छेस् रे त, के मैले गोजीमा लुकाएर हिँडेको छु बुढोलाई? ल हेर छ भने आएर। बरु तैँले चाहिँ केही षड्यन्त्र गरेर लुकाएको हुनुपर्छ मेरो बुढोलाई। भन त तैँले मेरो बुढो कहाँ लुकाछ भनेर।
बहुलाइस, ठिक त छ दिमाग। टर्चर पनि कति दिन्छेस्? मेरो छेउमा नआइज भनेर मैले तँलाई कतिचोटि भनिसकेँ, किन हात हालेको तैँले?
अनि बुढो लुकाइस् भनेर चाहिँ किन भन्दै हिँड्छेस् त?
हो नै अनि।
तैँले के हो भन्न खोजेको? के मैले बुढा लुकाएकै हो भनेर भन्न खोजेको हो? यदि मैले बुढा लुकाउने नै हो भने तेरो अघि ल्याउने थिइनँ, मैले मेरै आफ्नो घरमा लैजान्थेँ। म खुल्ला रूपको मान्छे हुँ र मैले खुल्लै रूपमा बिहे गरेको हो। तँ छस् भन्दा भन्दै बिहे गरेको हो।
थाहा छ मलाई तँ खुल्ला रूपको होस् भनेर। तेरो रूप मात्रै होइन, बिहोरा तेरो शाखा सन्तानको नि सबै खुल्ला रूप छ। के त्यो लाज लाग्दैन?
म तेरो बुढाको पछि लागेको होइन, तेरो बुढा चाहिँ मेरो पछि लागेको हो। म सम्पत्तिको मालिक नि भएर।
हो, तँ सम्पत्तिको मालिक नि होस्, थाहा छ मलाई, तर सम्पत्ति मात्रै ठुलो कुरा होइन।
तैँले जे गर्न सक्छस् गर, म पनि हेर्छु।
गर्छु, समय आएपछि हेरिबस।
पहिला तेरो बुढो थियो, अहिले मेरो बुढो हो। तैँले कता लुकाएर राखेकी छेस्, जसरी भए पनि खोजेर लिएर आ, नत्र भने राम्रो हुने छैन, सुनिस्?
बुढो खोज्ने जिम्मा तेरो हो, मेरो होइन। पहिला मेरो बुढो थियो अनि तेरो बुढो भयो। खोज्ने जिम्मा नि तँलाई दिएको छु। म सानो बिहे गरेको हुँ, त्यही भएर मनभरि पीडा भए पनि रोएर हिँड्न सक्दिनँ, किनकि मेरो बुढो तँलाई जिम्मा लगाइसकेको छु। त्यही भएर काहीँ कतै केही मात्रै होस् न, तँलाई म कसरी घोक्रे ठ्याक लाउँदो रहेछु तैँले हेर्दै जा। तैँले जति हेप्छेस् नि, तैँले हेपेको जति छैन कुसुम, बुझिस्?
के रे बुढो खोज्ने जिम्मा मेरो रे?
तेरो त हो नि, मेरो बुढो हो भनेर जति बेला नि उफ्रिन्छेस्।
यसलाई चाहिँ मारिदिउँ क्या हो? मारिदिउँ तँलाई?
नचलाइ जति बेला नि, बच्चालाई कुटेको जस्तो होइन नि। कुन दिन तेरो उठ्न नसक्ने गरी हान्छु म भनेर तँ गइहाल यहाँ मेरो छेउमा नबस्। पछि आएको भएर त अलिकति सहनुपर्छ नि, तेरो नै राज्य हुन्छ संसार।
अघि आए पनि पछि आए पनि आउन त आएकै हो नि, अझ ठुलो कुरा गर्छस्?
आएको भएदेखि बुढोलाई तल राख्न, बोला कहाँ हुनुहुन्छ
आफै बुढा लुकाएर खोज्छ नि मलाई लिन भन्छस्? मारिदिउँ क्या हो?
नगर है, तँ गइहाल यहाँबाट।
धेरै थुतुरो नचला है मेरो बुढो खोजेर लिएर।
यो घरमा बसिरहेको छ भने तँलाई के हालत बनाउँछन् मलाई थाहा छ।
हेलो,
हेलो अम्बिका, तिमी रेडी भयौ?
हजुर रेडी छु त म त। मलाई कस्तो बाबुको पिर लागिरहेछ, कहिले पनि नछोडेको, यस्तो टेन्सन भइरहेछ मलाई त।
किन टेन्सन मान्नु पर्यो त? के नराम्रो ठाउँमा राखे हो र? उसकै भविष्यको लागि मैले त्यत्रो पडोस गरिरहेको छु त। केही पनि पिर नमान तिमी।
अहिलेसम्म बाबुलाई कहिले पनि छोडेको थिइनँ, हिजो भर्खर होस्टेल पुऱ्याएर आएको, त्यही भएर मलाई त एकदमै चिन्ता लागिरहेछ।
बारम्बार चिन्ता नमान भनिराखेको छु, कति चिन्ता मानेको भनेको?
अब हजुरलाई पो त्यस्तो केही लाग्दैन, आमा हो, आमालाई चिन्ता लाग्दैन?
तिमी आमा हौ, पिर लाग्छ। पिर लाग्यो भने गाउँमै छोरो लिएर आऊ नि त।
त्यस्तो भन्नु खोजेको होइन नि त मैले, जस्तो भए पनि मन त दुखिहाल्छ नि अलिअलि।
ए बाबा, मन त मलाई पनि दुख्छ, आफ्नो छोराको माया लाग्दैन? पछि हामी छोरालाई भेट्न जाउँला, किन पिर मान्छौ? छुट्टीमा बाबुलाई गाउँमै ल्याउँला, म पनि एक्लै छु, खाना बनाउनु छ, घरको सरसफाइ यता त्यता सबै गर्नुपर्छ। तिमी किन कुरा बुझ्दिनौ अम्बिका?
बुझेको छु नि, म पो कस्तो बिचमा परेँ, यता भाडामा बस्नेहरू पनि गतिलो छैनन्, अब हजुरसँग गाउँमा बस्नु कि सहरमा बस्नु जस्तो भयो। मलाई पो दोधार पऱ्यो हौ, म त के गर्ने गर्ने।
ल ल, धेरै कुरा नगर, तुरुन्त गाडी चढिहाल।
आमा हुनु पनि कति गाह्रो, गाउँमा छोरालाई लिएर जाउँ छोरोको पढाइ बिग्रिने, अनि यतै बस्नु, उहाँ बुढा एक्लै हुने। कति चाहिँ गाह्रो जिन्दगी हो मेरो। हाम्रो बुढोले पनि सरुवा मिलाएर यतै आए हुन्थ्यो नि। तिनजना मान्छे छौँ तिनतिर। कति बजिसक्यो, गाउँको बाटो कति लामो छ, जानै पर्यो, के गर्नु।
धन्दा सकियो त दिदी?
के धन्दा हुनु र सकियो, दिक्क लागिसक्यो। यहाँ सुन सिमरन, यो घरको मान्छेले त्यतिकै सुख शान्ति देलान् जस्तो लागेको छैन मलाई। हेर अब भनौँ भने आफ्नै बुढो नभनौँ भनेदेखि उहाँ बुहारीको पछि लाएर हिँडेका छन् त्यो कुसुमलाई मुद्दा हाल्ने रे, कुनी के के गर्ने रे, तिमीलाई जे जे मन लाग्यो त्यही त्यही गर भनेर उचाल्दैछन्। अब त्यतिकै सुख शान्ति देलान् जस्तो लागेन। बरु तँ पनि केही समय कमललाई उतैतिर यसो फकाइ फुलाइ गरेर कुराकानी मिलाएर उतै भुल्याउने काम गर, अनि त्यहाँबाट पछि के के गर्नुपर्छ हामी गरौँला।
दिदी, मैले हजुरले भनेको कुरा मानिहाल्छु नि। देवरको छोरछोरी भएन बिहे गर भन्नुभयो, मैले बिहे गरेँ। कुसुमले यहाँ मुद्दा हाल्नलाई कमललाई गएर लुका भनेर भन्नुभयो, मैले त्यो पनि गरेँ। अब कमलसँग गएर बस भनेर भन्नुहुन्छ भने पनि म बस्न तयार छु।
अब मान्नु त परिहाल्यो नि तैँले, मैले भने त्यति सानो कुरो पनि नमानेर हुन्थ्यो र? अब अहिले आएर यत्रो धोका होला, अब मेरै श्रीमानले बुहारी उचाल्लान्, मुद्दा हाले हाल जेसुकै गर तिम्रो खुसी गर भन्लान् भनेर मैले कहाँ सोचेँ र? अनि त्यो कुसुम लाठी नि लाठी, बाहिर देख्दा मात्रै लाठी रहेछ, भित्र त देश खाने खालकी बाठी रहेछ। अब यत्रो दुनियाँ प्रोसेस गरेर यत्रो उग्र रूप लिन्छ भने मलाई के थाहा त नि?
म पनि छोरी मान्छे हो दिदी, कतै मैले सौतामाथि आएर गल्ती त गरिनँ। आज आएर म आफैलाई कस्तो गिल्टी फिल भइरहेको छ।
हेर सिमरन, तैँले कुनै पनि गिल्टी फिल गर्नु पर्दैन। अब त्यो बेलामा सबैको राम्रो होस् सबैको भलो होस् भनेर भने हो मैले। अब देवरको पनि बिहे गरेर 13-14 वर्षसम्म बालबच्चा भएन, अब श्रीमतीसँग खुसी जस्तो लागेन, रात दिन भाउजू यसो गर्न पाए हुन्थ्यो उसो गर्न पाए हुन्थ्यो, न जागिर छ न छोराछोरी छ न सम्पत्ति छ भनेर रात दिन किचकिच गर्ने। अनि अब तेरो टन्न सम्पत्ति पनि छ, अब मेरो देवरसँग बिहे गर्यो भनेदेखि अब छोराछोरी पनि होलान्, आफूलाई पनि राम्रो होला, सपोर्ट होला भनेर पो गरे त। अब अहिले सबैजना यसरी मैतिर आइलाग्लान् भन्ने मलाई के थाहा त नि? अब भाइ कहाँ गयो भनेर यहाँ घरमा खोजीनीति गर्दै थियो। अब तेरो जेठाजु भनौँ कि भिनाजु के तेरो भिनाजुले, अब उनको भाइ यसरी तैँले र मैले मिलेर लुकाएको थाहा पाएँ भने यो घरमा के के हुन्छ हेर सिमरन, मलाई नै थाहा छैन। हेर सिमरन, मनमा जति पिर भए पनि अँध्यारो मुख नलाने। तँ र म यो घरमा अँध्यारो मुख लाएर बस्यो भने यिनीहरू दिदीबहिनीको के रहेछ षड्यन्त्र भनेर घरका परिवारले शङ्का गर्छन्, बुझिस्? त्यही भएर मनमा जति पिर भए पनि खुसी भएर हाँसेर देखाउनुपर्छ यो घरको परिवारलाई, कुरो बुझिस्? अनि कहाँ मुन्टिनी त्यो कुसुम? हे धेरै टेन्सन नलि, हिँड्छौँ तल, हिँड, पिर गर्ने होइन, म छु, चिन्ता नलि।
हजुरआमा नमस्कार। सन्चो हुनुहुन्न क्या हो?
यसका बाउको झपक्कै निन्द्राले छोपेर मरे अलाछिन लागेको कि के हो? कहिले आइस केटा?
म त भर्खरै आएँ आमा।
ल अब यी यस्तो बिजोग छ, अनि पानी सानी खान नि घरको मान्छे कता कता मुन्टे लिएर
घरमा एक्लै हुनुहुन्छ कि सबैजना हुनुहुन्छ?
यी अहिले एक्लै बिहानभरि हसुर्नाको लागि सबै हुन्छन्, कहाँ कहाँ दरदिशा लागिसके नि।
हजुरआमा, मैले हजुरलाई कसरी ल्याइदिएको छु?
के ल्याइसायो है?
मैले त के ल्याउन सक्थेँ र आमा, चुरोट न हो, तपाईँलाई मनपर्ने चुरोट ल्याइदिएको छु आमा। खाना त नहुने आमा, के गर्ने, तपाईँलाई मनपर्ने चुरोट नै हो, मैले चुरोट ल्याइदिएको छु।
सुरेश भनेपछि बाबु म भुतुक्क तल तल लागेको थियो, त्यो नन्द भनाउँदी आई भने ए गाँठे सलाई पनि यही भित्र हालेर पो ल्याइदिएछ मोरोले।
अनि अब तपाईँलाई सल्काउनु कुरो हुँदैन आमा, अनि ल्याइदिनु त पऱ्यो नि त सलाई त, होइन र?
पर्यो पर्यो गाँठे, माया पनि कति गर्ने हुन् गाउँका केटाहरूले।
अब
एउटा चुरेसी खाइदिनै पर्यो। अब जसले मिठो चोखो जे पोको पारेर ल्याइदियो नि मलाई यही मनपर्छ।
त्यही भएर आमा मैले पनि हजुरलाई मनपर्ने चुरोट ल्याइदिएको।
अनि सहर चाहिँ कहिले फर्किन्छस्?
म 2-4 दिनमा फर्किन्छु आमा।
अनि केटा बिहा चाहिँ गरिस् कि गरिनस्? अब गाउँका केटाहरू सहर पसे सबै बिहा उतै गर्ने। अब सहरका केटीले आयो यो गाउँमा पटक्कै काम नगर्ने, लाली पाउडर धसेर ए ओछ्यानमा पल्टेर बस्ने। अब आमाले भनेको बिहा गर है केटा तँ चाहिँ।
गर्दिनँ हजुरआमा, म बुवा आमाले जस्तो केटी हेर्नुहुन्छ त्यस्तै गर्छु गाउँमै।
अब तेरो काकालाई बिहा नगर है, त्यो धेरै पढेको केटी भन्दाखेरि मानेन।
पढे लेखेको मान्छे त राम्रो नि हजुरआमा। सम्झना काकी कति बुझ्नु हुनुहुन्छ?
पढेको केटी भए भोलि पर्सि जागिर खान्छ नै आमा भन्थ्यौ। अहिले पैसा, खालि पैसा, ए दुःख गरेर उहाँबाट पैसा पठाउँछ, यहाँ दुनियाँलाई खराब वाक्का दिक्क भइसकेँ म त। अब बिहानदेखि बेलुकासम्म त्यो फोनमै सुर्ती मेटै केटा यो चुरेस भन्दा त। अब ल्याएपछि नखाएको जस्तो हुने। के गर्नु कान्छा, घरमा बस्यो भने वाक्क लाग्छ त्यो बुहारी केटीको अनुहार देखेर। अब 3 वर्ष कमाएको कसलाई सर्लक्क खै थाहा छैन। अब फिस तिर्नु पर्यो त्यो केटीको, नातिनी केटीको। काहीँ नभएकी छ है मेरो बुहारी त। तँ चाहिँ कतिलो बिहे गर है केटा।
त्यसो भन्नु हुँदैन हजुरआमा बुहारीलाई। अहिले पहिलाको जमाना र अहिलेको जमाना फरक छ।
अँ फरक छ, आकाश धरतीमा आयो, धरती आकाशमा गयो, अनि खाने मुख यता फर्क्यो। आ अहिलेको मान्छेसँग कुरा गरी साध्यै छैन भने खालि अहिलेको जमाना, अहिलेको जमाना। अहिले चाहिँ के भयो, खान चाहिहाल्यो, लाउन चाहिहाल्यो। मातेको अहिलेको मान्छेहरूको कुरा गरी साध्यै छैन।
ल आमा म निस्केँ।
बस चिया खाएर जा।
होइन आमा मलाई हतार छ, मेरो अरू ठाउँमा काम गर्नुपर्ने छ, म काममा गएँ।
ल ल आउँदै गर,
हस् आमा हस्, म आउँछु पछि।
चुरोस ल्याइदिन्छस्, धन्यवाद।
हस् तपाईँलाई पनि।
तितो तितो ल्याइदिएछ गाँठे। यो चुरेस पनि कुनै मिठो हुँदो रहेछ, यो त कस्तो राम्रो बुटा भरेको पो रहेछ।
हेलो
हजुर।
अप्सरा, कहाँ छौ तिमी?
दिदी, म यहाँ वरिपरि नै छु।
एकछिन मेरोमा आऊ न।
ए हस्।
पक्नु यो शिला र सिमरनलाई यिनीहरूको बाउले मुद्दा हालेर मेरो बुवालाई कसरी आँसुको धारा बगाउनु लाग्थे। यस्तो बर्बाद बनाउँछु कि साम दण्ड भेद सबै लाउँछु, मान्छे नि लाउँछु, जे गरेर भयो नि जसरी भयो नि रुँदै हिँड्ने नभने त कहाँ छर्छु र यिनीहरूलाई।
अम्बिका भयो भयो, बाटामा किन कुर्नु? म तिमीलाई बस पार्कमै लिन जान लागेको।
आउनुहुन्छ हजुर, कति कुरेर बसेँ, आउनु त भएन हजुर,
ल तिमी यस्तो कुरा गर्छौ, म दौडेको दौडै थिएँ, घरमा नि कति काम थियो, कतिखेर आउँछिन् भनेर दौडेर हिँडेको। ल गाह्रो भयो होला तिमीलाई, ल ब्याग ल्याऊ, ब्याग।
गाह्रो भयो नि। तपाईँ कस्तो हुनुहुन्छ, आउँछु भनेर आउनु पनि हुन्न।
तिमीलाई उहाँदेखि बसले बोकेर ल्यायो, तिमीलाई गाह्रो पनि भयो होला। अब म बोक्छु तिमीलाई।
ए हजुरलाई कति नक्कल पार्नु आउँछ, उहाँ घरमा चाहिँ कति फोहोर बनाएर राख्नुभएको होला, भद्रगोलो होला अहिले घरमा हेर्दाखेरि।
अब तिमी आउँछौ भनेर घर यति सफा गरेर राखेको छु, तिमी आफै छक्क पर्छौ।
अहिले म थाहा पाउँछु नि घरमा गएर चाहिँ सफा छ।
बोक्ने हो त? ल आऊ,
ए पर्दैन नक्कल पार्नु हिँड्नु।
आऊ न, आऊ।
ए तपाईँको बानी चाहिँ कहिले हट्दैन रहेछ, छिटो हिँड्नु, आफूलाई कस्तो यहाँ गाह्रो भइसक्यो गर्मी भएर।
दिदी नमस्ते।
ए नमस्ते नानी, आइस।
अँ आएको। अनि के कामले बोलाउनु भएको थियो कि नि?
सुन, तँलाई म अलिअलि पैसा दिन्छु, तर यो कुरा कसैले नभन्ने फेरि।
के को दिदी?
के को हुनु नि? सुन, त्यो शिलाकोमा जा, म एउटा औषधि दिन्छु। त्यो शिला रहेछ भने शिलालाई जसरी नि खुवा, रहेन रहेछ भने अरूले सोध्यो भने कोठा खोज्न आएको भने फर्केर आइज।
त्यत्रो औषधि खुवाउन सकौँला र? कोसिस गर्छु। शिला दिदी भेटे त ठिकै छ, अरू भेट्यो भने चाहिँ के भन्ने?
किन कसरी नसोध मलाई, पैसा दिएपछि आफ्नो काम गर्न।
हेलो
दाइ दर्शन सन्चै हुनुहुन्छ?
दर्शन, सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ?
के गर्नु जुनु बहिनी, यसो भान्सामा चियासिया बनाउनु लाग्यो भने। अनि के छ तिम्रो खबर?
सबै ठिक छ दाइ यता त।
ए अनि आमालाई के छ? आमालाई लगेको थियौ, आमालाई राम्रो के छ, तिमीलाई के छ? अनि ज्वाइँ विदेश जानुभएको ज्वाइँलाई के छ भन त जुनु बहिनी।
सबै ठिक छ दादा, यता आमालाई पनि सबै राम्रै छ। ज्वाइँको पनि बेला बेला फोन आइरहेको छ।
ए राम्रो छ है।
अनि म त्यहीँ आउन लागेको थिएँ।
ए ल आऊ त, आऊ आऊ आऊ, म चिया पकाउँदैछु, ल आऊ, आइहाल त जुनु, आऊ।
ए हो र, अनि दाइ आफै भान्सामा?
के गर्नु, घरका परिवार सब जागिरे, अब आफैले नगरेर के गर्नु त जुनु बहिनी। ल तिमी आऊ न, यहीँ बसेर गफ गरौँ ल, हुन्न?
हुन्छ दाइ।
ल आऊ आऊ, ल है त, छिटो आइहाल।
हे राम, हे प्रभु, कस्ता कस्तालाई नै जन्म दिन्छौ नि भगवान। बुहारी हो कि छोरी हो कि कस्तो चर्ती कला ए। ल घाम छक्काल भएर यतिखेर पोल्ने भएपछि पानी सानी तताएर देनी बिहानै उठेर भनेको त यतिखेर दाल बोकेर मुन्टिए। कुन बेला पकाउने रहेछ?
त्यति पानी पनि तताएर खान नसक्ने कस्तो अलक्षिणा फुपू हो कि सुपू हो।
यस्तो बुढी बुढी मान्छे छन् घरमा, बिहानै उठ्नु छैन, छक्काल भएर घामले पोलेपछि उठ्या छ, 10 थरी दल्या छ, लाली दलेर हेर्न त्यो। यस्ता त छन् बुहारी बनाउँदा। एक गिलास तातो पानी तताएर देलान् भनेको त यस बेला दाल ल्याएर मरेकी छे, कहिले पकाउँछेस्?
त्यति पानी त तताएर पनि खान सकिन्छ होला नि त, कस्तो छुची फुपू हो कि सुपू हो।
त हुँदा हुँदै अब मैले तताएर खाने दिन आयो मलाई। एक दिन आएर दुई दिन भएको छैन, अहिलेदेखिको हुकुम चलाउँदै रहेछ। भाउजू पनि फेरि कहाँ गएछिन्?
खोज्न जानु नि भाउजू, सासू भन्नुहुन्छ ढिला ढिला पका भनेर भन्नुहुन्छ, फुपू सासू भन्नुहुन्छ बिहानै उठ्ने बित्तिकै पका भन्नुहुन्छ। कसको चाहिँ कुरा सुन्नु मैले?
सुन्नु पर्दैन तेरो सासूको कुरा, मेरो कुरा सुन्नी। अब तेरो सासू बिहानभरि सुतेर बस्छिन्, आज चाहिँ काम मुन्टिछिन्। तेरो सासूलाई त बिहानै उठेर गाउँ डुल्न पाए पुगिहाल्छ, त्यही चुरेस र सुर्ती भए पुग्छ। आफूलाई त एक गाँस तातो खाएर औषधि खानुपर्छ, के गर्नु त? तेरी सासू पनि भन्न मात्रै नहुने, के गर्नु भाउजू परिन्। तिमीले गर्दा मैले नि चुरेस र सुर्ती खान सिकिसकेँ यहाँ।
ल बढी थुतुनो नचला, हात पनि चला, एक गाँस पका, हँसुर्नु पर्यो यहाँ।
के काम छैन हँसुर्ने, यो दुईटा बुढीको त काम पनि छैन नि, खालि हँसुर्ने बस्ने हँसुर्ने बस्ने। एउटा त मरे पनि हुन्थ्यो नि बेकारको, मलाई मात्रै जताबाट पनि।
दाइ दर्शन।
दर्शन, ओहो जुनु त आइहालेछ त गाँठे।
अनि दाइ
हजुर,
घरमा यत्तिकै छोरी मान्छे हुँदा पनि आफै चिया बनाउनु लाग्नु भयो।
अब के गर्नु त जुनु बहिनी, अब घरका परिवार आफ्नो आफ्नो ताला छन्, कोही जागिरे कोही कता, परिवार त के छोइसक्नु छ र, तिमीलाई थाहा छ नै छ नि।
दुइटै भाउ तिनटै भाउजू अफिस,
सबै अफिस, म मात्रै छु,
घर मात्रै भएर नि के गर्नु है, घरमा काम गर्ने मान्छे नभएपछि।
गाह्रो छ नि।
चिया
चिया हेर्न मैले त एउटा हालिसकेँ है, तिमीलाई एउटा चिया खाऊ न अब दाजुबहिनी बसेर है।
मैले त खाना त मैले अहिले भर्खर खाएको थिएँ,
होइन चिया खानुपर्छ बहिनी। ल ल,
नछानेको
ए छोड,
रहन्छ के
ओखती हुन्छ कि चियापत्ती पनि कहिलेकाहीँ त खाँदाखेरि कता हो कता, अब कहिले कसो भान्सामा बस्ने हो, के भेटिन्छ के भेटिँदैन थाहा नै छैन।
देख्नु होला कि क्या। आमाले पनि सोध्दै हुनुहुन्थ्यो,
कस्तो छ आमालाई?
ठिकै छ,
राम्रो भएछ अहिले?
खुट्टा दुख्यो भनिरहनुहुन्छ बेला बेलामा, मनमा पिर त त्यही त हो नि। सबैजना एकै ठाउँमा बस्या भएदेखि अब अलिक खुसी हुनुहुन्थ्यो होला, यता बस्दा उताको पिर, उता बस्दा यताको पिर, आमालाई त्यही त हो नि।
के गर्नु त बहिनी, आमा पाल्ने कर्तव्य त मेरो हो। यो घरका भाउजू बुहारीहरू गतिला परेनन्। म जेठो भएको नाताले मैले नै मेरै कर्तव्य थियो, तर छोरा र छोरीमा के फरक पर्यो? तिमी पनि जेठी छोरी हो, तिमीले पाल्दा केही फरक पर्दैन, ठिकै छ। घरको व्यवहार मिलाएपछि म पनि गरौँला।
पिर नगर्नु न दाइ, मलाई थाहा छ त हजुरले आमालाई पाल्न नखोजेको होइन क्यारे। अब हाम्रा भाउजू बुहारी साह्रै राम्रा परिदिए, बिचरा आमाको लागि त सबै छोराछोरी उस्तै त हो नि। त्यही आमाको कोखबाट जन्मेको तपाईँ पनि, म पनि, सानो दाइ पनि, बहिनी पनि। अब कोही कस्ता भए कोही कस्ता भए, तपाईँको मन सफा छ दाइ, सबैलाई न्याय दिन खोज्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। तर के गर्नु, एउटाको चित्त बुझायो भने अर्काको मन दुख्दो रहेछ। अब आमालाई खुसी पार्न लाग्नुभयो भने तपाईँकै घर व्यवहार बिग्रेला भन्ने डर। अब अहिलेसम्म मलाई पनि केही समस्या छैन, मै कहाँ बस्नुहुन्छ, मनकै कुरा हो। अब कहिलेकाहीँ के कस्तो छ भनेर फोन गर्नु, आउनु, भेट्नु। अब धेरै पछि आउँदा त यहाँ पनि चिज हुन्छ, कहिलेकाहीँ आमालाई यता लिएर राख्दा पनि भयो। अब यो कुरामा चाहिँ बहिनीलाई दुःख दिएँ भनेर त्यसरी मन दुखाउनु पर्दैन दाइ। मैले पनि त्यही आमाको दुध खाएको हो, त्यही कोखमा हुर्केको हो, पिर गर्नु पर्दैन। तपाईँ आफ्नो घर व्यवहार सबै सम्हाल्नु न दाइ, मेरो त राम्रै छ त। बेला बेलामा त ज्वाइँले फोन गर्दै हुनुहुन्छ। अब भान्जा भान्जी अलि सानै छन्, अलि ठुलो भइसकेपछि चाहिँ आमा ल्याएर राख्दाखेरि अब अलि मनमोटाप हुन्छ कि जस्तो लाग्छ, कुरा मिल्दो रहेछ क्या दाइ, धेरैजनाको देखाएको छु नि त मैले। अब आमा बाउको खुसी हेर्न थाल्यो भने उता ज्वाइँको मन दुख्ला भन्न डर, अब ज्वाइँलाई खुसी पार्दाखेरि आमाको मन दुख्ला भन्न डर, त्यस्तो चाहिँ हुँदो रहेछ। यहाँ जे भइरहेछ त्यही त हो नि, त्यस्तो चाहिँ हुन्छ। अब अहिले त ज्वाइँ नि हुनुहुन्न, अब भान्जा भान्जी सानै छन्, यसमा केही पनि पिर छैन। जहाँ बसे पनि आमाले यति यति खाने हो, आइया आथा भन्यो भने गर्नुहुन्छ। अब मनमा त्यही त हो नि, बैगुनी भए पनि सबै आफ्ना सन्तान, बहिनीको नि याद आउँदो हो। उता कान्छो दाजुको त्यो चाल छ, दुई दुईवटी भाउजू, अनि के गर्नु, चिया सेलाइसक्यो खानु। दाइ
हजुर
चिया त उत्पातै मिठो बनाउनु भएको छ त।
हो र?
हो र अरे, चिनी नै हाले छैन हो र।
ए म हेर्छु है त खाएर।
हाले छैन चिनी। दबाई हुन्छ,
उता छ त।
दबाई हुन्छ भनेर चिया त छान्नु भएको थिएन, छान्नु भएको थिएन, लास्टमा चिनी नै हाल्नु भनेको छ। कहाँ छ चिनी?
ल ल, चिनी धेरै खाना त खास हुँदैन, उ त्यहाँ छ, थपेर खाऊ। तिमी थपेर खाऊ, म चाहिँ थपेन, म त यही खाएँ। पछि थप्यो, पछि हालेर चिनी त मिठो हुँदैन, मैले त यही खाएँ।
थपेको होइन, हालेकै छैन।
ल तिमी थप खाऊ, पर्दैन, तिमी थप खाऊ।
हालेर पकाइदिए। ए दाइले चिया पकाएको चिनी पनि छैन, चियापत्ती मात्रै, त्यो पनि नछानिकन।
यस्तै हो केटा मान्छेको भान्सा, यस्तै हो बहिनीहरूलाई।
तल जाउँ।
ल जाउँ ल।
नमस्कार दिदी,
ए नमस्ते भाइ, नमस्ते।
सन्चै हुनुहुन्छ त?
के को सन्चै हुनु नि? मलाई पैसा जसरी भए पनि खुरुक्क चाहियो। मलाई घरमा मार्न आँटिसके।
मारेर हुन्छ त दिदी, मैले तपाईँको पैसा खाएर उडाएको होइन, लगानी गरेकै हो। डुब्यो त म के गरौँ दिदी?
खाएर उडाए पनि लगानी गरे पनि मेरो मतलबको कुरा होइन। मलाई जसरी भए पनि पैसा चाहियो।